पञ्चपुरी नगरपालिका वडा नम्बर 2 को कार्यालयमा विगत लामो समयदेखि सेवा दिँदै आउनुभएका वडा सचिव, हाम्रा अग्रज व्यक्ति, समाजसेवी, सामाजिक अभियन्ता, हाललाई कर्णाली प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका नासु श्री तिलकराम अधिकारीज्यूको बिदाई कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो नमस्कार। म कार्यक्रमलाई कति पनि ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला हाम्रो आसन ग्रहणको कार्यक्रम रहेको छ। यस बिदाई कार्यक्रमको सभापतिको आसन ग्रहणका लागि पञ्चपुरी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री जगतबहादुर विशीज्यूलाई सभापतिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चपुरी नगरपालिकाका कार्यकारिणी श्री प्रीति भक्त गिरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा वडा नम्बर 2 का वडा सचिव, कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्रालयका नासो, युवाहरूका प्रेरणाका स्रोत समाजसेवी तिलकराम अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि पञ्चपुरी नगरपालिका वा पञ्चपुरी नगरपालिका कार्यपालिका सदस्य श्री चन्द्र आलेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, नगर कार्यपालिका प्रमुख अधिकृतज्यू र आज बिदाई कार्यक्रममा चाहिँ हामीले चाहिँ स्वागत गर्दै फुलमालाका साथ आज उहाँलाई चाहिँ धेरै आफ्नो मनका विडम्बना अनुसार उहाँलाई चाहिँ बिदाई गर्दैछौँ। तिलकराम बहादुर अधिकारीज्यू, आजको यस समारोहमा सबैभन्दा मेन कुरो उहाँको जीवनी कहानीबारे चाहिँ म प्रस्तुत गर्दछु। उहाँ चाहिँ बुवा लक्ष्मीराम अधिकारीज्यू र माता ललिता अधिकारीज्यूको कोखबाट जन्मिनु भएको 2029 सालमा उहाँको जन्म भएको थियो र धेरै लामो सङ्घर्षमा उहाँले आफ्नो शिक्षालाई, एजुकेसनलाई अगाडि बढाउँदै जानुभयो र बिएलएमएस गर्नुभएको छ उहाँको शिक्षा एजुकेसनमा। र यस प्रतिभालाई चाहिँ उहाँले अगाडि बढाउँदै लैजाँदा 2059 साल मङ्सिर 20 गते आफ्नो जागिरको एउटा सिलसिलामा मृत्यु हुनुभएको थियो, जसमध्ये उहाँ नुवाकोटमा चाहिँ हुनुभयो प्रथम र त्यसपछि लगतै यस सालकोट गाविसमा पञ्चपुरी मा चाहिँ 2067 सालमा चाहिँ यहाँ निमित्त काम गरेर राम्रो सालकोटवासीको लागि चाहिँ उत्कृष्ट काम गर्नुभएको थियो। हिजोका दिनमा यहाँभन्दा अगाडिको भाइले पनि, मेरो आदरणीय भाइ, मेरो मित्र, एकदम प्रिय भाइले भनिसक्नु भएको छ उहाँको बारेमा के कुरा उहाँले गर्नुभयो, कस्तो कुरा काम गर्नुभयो, के सिर्जना गर्नुभएको थियो, यो कुरालाई चाहिँ कसरी चाहिँ उहाँले चाहिँ अगाडि बढाएर लिनुभयो, यो कुराहरू चाहिँ उहाँले चाहिँ गरिसक्नु भएको छ। र हामी पनि, मलाई पनि आशा छ र हाम्रो सालकोटवासीलाई आशा छ। म यसमा दुःखदायी छैन, किन भन्दाखेरि आज मेन पावरमा पुगेका छौँ हामीहरू। हिजो चाहिँ उहाँ पञ्चपुरी 2मा बस्नुभएको थियो र हामीले उहाँसँग धेरै कुराहरू राख्थ्यौँ, कुरा गर्थ्यौँ। यो कुराहरू यसरी लग्नुपर्छ, यसलाई अगाडि यसरी बढाउनुपर्छ र यस्तो निर्णय ढङ्गले चाहिँ उहाँले चाहिँ गर्नुहुन्थ्यो। र त्यसमा हामी
अतिथि आसन ग्रहण गर्न जोड्न चाहन्छु। आजका क्यामेराम्यान, केबिसी मुभी हाउसका सञ्चालक भाइ तर्क विशीज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
राम अधिकारीज्यू, ड्यासमा आसीन पञ्चपुरी नगरपालिकाका विभिन्न तह र तहमा कार्यरत कर्मचारी साथीहरू र नगर कार्य समितिका सदस्यज्यूहरू, यस सूर्यप्रकाश माविका विद्यालय विकास समितिका अध्यक्षज्यू, प्रज्यू लगायत पत्रकारज्यू लगायत मैले सम्बोधन गर्न छुट्नुभएका आदरणीय व्यक्ति लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल शिक्षक सङ्घ कर्णाली प्रदेशको तर्फबाट म सबैलाई नमस्कार गर्न चाहन्छु। सबैलाई नमस्कार। र साथै मलाई यस कार्यक्रममा आमन्त्रण गरेर मेरा हितैषी साथी तिलकराम अधिकारीज्यूको बिदाईमा दुई शब्द राख्ने अवसर दिनुभएकोमा म कार्यक्रम आयोजकप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस ठाउँबाट समाधान प्रक्रियामा सरुवा भई योभन्दा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर भौतिक योजना तथा निर्माण मन्त्रालयमा सरुवा भई जानुभएका आदरणीय तिलकराम सरलाई उहाँको जागिरी जीवन, व्यक्तिगत जीवनको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु।
भने अझै सुनमा सुगन्ध हुनेछ।
बिदाईको माला।
जोरदार ताली। जोरदार ताली। कार्यकारीज्यूलाई जोरदार ताली।
सर, लगाइदिनुहोस् सर।
बस्नु, बस्नु, नआत्तिनु, नआत्तिनु।
अहिले हाम्रा पञ्चपुरी नगरपालिका वडा नम्बर 2का सचिव सरुवा भई जानुभएकोले उहाँको बिदाई कार्यक्रम चलिरहेको छ। हाल उहाँ कर्णाली प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयमा सरुवा भई जानुभएको छ। सम्पूर्ण अतिथिहरूले, उपस्थित सर्जकवृन्दहरूले माला टीका लगाएर उहाँलाई बिदाई गरिरहनु भएको छ। त्यसपछि हाम्रो विशेष अतिथि आज यहाँबाट बिदाई भई जान लाग्नुभएका आदरणीय व्यक्तिको मन्तव्य रहेको छ।
हजुरको शुभ नाम?
प्रेमप्रसाद शर्मा।
आज हाम्रो चाहिँ सचिव सर, हाम्रो तिलक सरको चाहिँ बिदाई कार्यक्रम भयो होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, कार्यक्रम एकदम राम्रो पनि लागेको छ, एक त अर्थात् अलिकति दुःख अवस्था पनि लागिरहेको जस्तो अवस्था महसुस गरिरहेको छ।
हजुर
तिलकजीले अब धेरै यसको लागि धेरै व्यायाम गर्नुभएको छ।
हजुर।
त्यस अब यो हाम्रो पञ्चपुरी 2मा एकदम ठुलो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ उहाँ, एकदम उहाँले चाहिँ एकदम राम्रो प्रतिभा देखाउनु भएको थियो। त्यस कारणले गर्दा हामीलाई उहाँको लागि एकदम हृदयदेखि उहाँलाई बिदा गर्दा पनि एकदम दुःखद अवस्थालाई हामीले दुःख महसुस गर्नुपर्ने अवस्था पनि होइन। एउटा उच्च श्रेणीमा उहाँ पुग्नु भएको छ र त्यो एउटा मूल ढोकामा पुग्नु भएको छ। भोलिका दिनमा हामीले उहाँसँग आशा अपेक्षाहरू हामीले धेरै गरेका छौँ, त्यो गर्नुभएको पनि छ कामहरू। त्यसलाई मैले हृदयमा हृदयसाथ एकदम आत्मसात गर्दै तिलकजीलाई एकदम हृदयदेखि नमन गर्दछु। अब हामी यहाँको पञ्चपुरी निवासीले दुईले जस धेरै हामी उहाँसँग अपेक्षा गर्दै धेरै योजनाहरू पनि उहाँले गर्नुभएको थियो। अब आगामी दिनमा पनि केही कुराहरू उहाँले गरिदिनेछ भन्ने आशा अभिलाषा गरेका छौँ। उहाँले जस्तै सुधारका कार्यक्रमहरू जस्तै जीवन रूपान्तर कार्यक्रम र लगायत अस्ता नरबहादुर कार्यक्रम, नरबहादुरजीले पनि यस्तो कार्यक्रम लिएर आउनु, उहाँलाई पनि स्मरण गर्दै जस्तै हाम्रो सिद्धबा, हाम्रो उहाँ हाम्रो सिद्धबा डाक्टर कृष्णजी महाराजजी अहिले उहाँ जगतगुरु भइसक्नुहुन्छ। उहाँले यस्ता कार्यक्रमहरूलाई पञ्चपुरी 2मा यस्ता कार्यक्रमहरू ल्याइदिनु भएको छ। हामीले गुरुदेव समक्ष हामीले त्यस्तो अवसर जुटाइदिनु भएको छ। यस्तै उहाँका सहकारीहरू हामीले धेरै कार्यहरू हामीले अवसर खोजिरहेको अवस्था थियो। तैपनि हामी अझ पनि फेरि उहाँ एउटा विदायी भए तापनि उहाँलाई हामीले जे होस् एउटा शिखरमा पुग्नु भएको छ। उहाँले केही कुराहरू हामीले अझ आशा गर्नुपर्छ भन्ने अपेक्षाका साथ जे होस् उहाँलाई विदाईको कार्यक्रम हामीले यसरी समापन गरेका छौँ भन्दै म मेरो भनाइ अन्त्य गर्दछु। सीताराम।
जो कि हाम्रो तिलकराम अधिकारी दाईको बिदाई कार्यक्रममा आउँदा धेरै खुसी त छैन, धेरै दुःखी नै छु। किनभने चाहिँ उहाँहरूले गर्दा जो हाम्रो दलित बस्तीहरूलाई लिएर छात्रवृत्तिदेखि लिएर वृद्धावस्थासम्म हरेक कुराहरूमा सपोर्टिङ गर्ने र सहयोग गर्नुहुन्थ्यो। तर उहाँ यस साल पञ्चपुरी 2 नगरपालिकादेखि जाँदाखेरि चाहिँ धेरै नराम्रो कुरा भइरहेको छ। धेरै हृदयदेखि नै एकदम कस्तो कस्तो नरोए पनि रुमरुम आँसु नआए पनि आउँ जस्तो भइरहेछ। तर देखाउनु त मिल्दैन, तर नदेखाए पनि एउटा जानुभएको छ। जुन ठाउँमा गए पनि हामीलाई माथि जानुभएको छ, अनि त्यहाँ गएर पनि हामीलाई फुल सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै र जुन अब यो स्तरमा मैले पुऱ्याउनु भयो हाम्रो तिलकराम दाईको अवस्थाले यहाँसम्म पुगेको छ। उहाँको आशीर्वाद सधैँ पाइरहौँ र सदा दिन मिलिरहोस् भन्ने आशा गर्छु। र उहाँले जहिले पनि हामीलाई युवाहरूलाई सहयोग सपोर्टिङ गर्ने र विशेष गरेर दलितहरूमा धेरै सपोर्टिङ गर्नुहुन्थ्यो उहाँले। जसको हाम्रो चिउरीखेतमा रोडको बाटोमा भयो, खानेपानीमा भयो, बच्चाहरूदेखि लिएर भत्ताहरूको व्यवस्था गर्नुभएको थियो। त्यो व्यवस्था अझ पनि उहाँले गर्नुहुन्छ। जुन ठाउँमा माथि जानुभएको छ, राम्रो ठाउँमा जानुभएको छ, त्यो सपोर्टिङ फुल सपोर्टिङ अझ हामीले पाउनेछौँ। निरन्तर रहिरहोस्, उहाँको आशीर्वाद सदा दिन हामीले पाइरहौँ। उहाँ एउटा कार्यक्रम सचिव भए पनि हाम्रो यस पञ्चपुरी 2को एउटा दाहिने आँखा बराबर नै हुनुहुन्छ, उहाँ दाहिने आँखा हुनुहुन्छ। उहाँको माया प्रेम सदा।
सदा दिन पाइराखौँ र उहाँको सपोर्टिङ सधैँ मिलोस् यही नै भन्ने आशा गर्दछु। हवस् त।
मेरो ओम शाक्य। सर्वप्रथम म टिबिसी यो मिडिया उल्लासलाई तपाईँले गरेको जुन प्रक्रिया छ, तपाईँले अहिलेसम्म गरेको भिजनहरू र तपाईँले दिएको यो योगदानहरू छ, त्यो योगदानलाई हामी यो पूर्ण सालकोटवासीहरूले यति माया र ममताका साथ तपाईँको नामलाई अगाडि बढाउनेछौँ र यो मिडियाले तपाईँलाई चाहिँ राम्रो एउटा प्रतिभा देखाएको छ। त्यसले गर्दाखेरि जुन उपस्थितिमा तपाईँको हामीले नाम पनि राखिरहेका छौँ, नगरपालिकासँग कुरो पनि गरेका छौँ। टिबिसी एउटा यो चाहिँ मिडियाले अहिलेसम्म यो सालकोटको धेरै प्रतिभा, धेरै राम्रो प्रतिभा गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँलाई अझै पनि यो सालकोटवासीले सधैँभरि यो एउटा गिनिज बुकमा नै एउटा लेख्ने प्रक्रिया बनाएको छ। तपाईँले अझ पनि आगामी दिनमा यो जनताहरूको कुनै पनि सङ्घ संस्थाको राम्रोसँग तपाईँले चाहिँ काम गर्नुभएको छ, त्यसको लागि म हार्दिक अनुरोध गर्दछु।
ठिकै छ। तर अब आज चाहिँ तिलक सर, तिलक अधिकारीको चाहिँ बिदाई भइराखेको छ होइन, के भन्न चाहनुहुन्छ त्यस?
सर्वप्रथम म के भन्छु भन्दाखेरि उहाँको बारेमा मैले उहाँलाई चाहिँ एकदमै हाम्रो सालकोटको लागि चाहिँ धेरै दिलो दिनुभएको थियो। उहाँले चाहिँ 6 वर्षसम्म यहाँ नियुक्ति भएर यहाँको बासिन्दाहरूको जुन कुराहरू थियो, सोचेका कुराहरू जुन उहाँले सोचाइ लिनुभएको थियो, त्यो कामहरू राम्रोसँग गर्नुभएको छ र अझै पनि हामीलाई खुसी छ। किन भन्दाखेरि यहाँ सालकोटबाट जानुभएको होइन, उहाँ पदोन्नति भएर एउटा कर्णाली प्रदेशकै एउटा भौतिक तथा पूर्वाधार विकास मन्त्रालयमा जानुभएको छ र उहाँ एउटा विकासको पात्र बन्नुभएको छ र यो विकासलाई उहाँले चाहिँ कसरी यहाँ पार्नुहुनेछ, सफलता दिनुहुनेछ र युवा जागरण जस्तै यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, जस्तै सप्तरङ्गी कला केन्द्र छ, युनियन क्लब छ, त्यसरी यी केटाहरूको उहाँहरूको मनोबललाई पनि उहाँले चाहिँ एकत्रित गरेर नेपाल सरकारसँग उहाँले चाहिँ राज्यसँग यहाँ पुर्याउनुहुनेछ। उहाँको आशा इच्छाहरूलाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने म एकदम हार्दिक अनुरोध गर्छु।
हजुरको चाहिँ शुभ नाम?
म चाहिँ खड्ग विक चाहिँ पञ्चपुरी 2 चिउरीको।
हजुर। आज चाहिँ तिलक अधिकारी सर हाम्रो पूर्व सचिव, यहाँको सचिव हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ सरुवा भएर जाँदै हुनुहुन्छ। यो दुःखद घडीमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
दुःखद घडी भन्दा पनि यो वास्तवमै हाम्रो यस पश्चिम क्षेत्रको लागि एउटा सुखद घडी नै भन्न मिल्छ।
हजुर।
दुःख भन्नाले अब धेरै टाढा जान खोज्नु भएको होइन, जे होस् हाम्रो क्षेत्रको विकास गर्ने क्रममै अब भौतिक तथा पूर्वाधार मन्त्रालयमा आफ्नो चाहिँ एउटा खुड्किलो पार गरेर माथिल्लो तहमा पुग्नु भएको छ, जहाँ तल्लो तहमा बसेर आफूले गर्नुपर्ने काम कर्तव्यहरू जो थियो त्योभन्दा अझ ठुलो जिम्मेवारी लिएर जानुभएको छ। र पक्कै पनि यो पश्चिम क्षेत्र भौतिक पूर्वाधारको तर्फबाट एकदमै पछाडि परिएको क्षेत्र हो। तसर्थ त्यो क्षेत्रलाई अगाडि बढाउनको लागि यही पश्चिमकै छोरो त्यो क्षेत्रमा त्यो ठाउँमा पुग्दाखेरिमा दुःखद घडी होइन, एकदमै सुखी छौँ हामी, खुसी छौँ र अपेक्षा पनि राख्दछौँ।
अनि चाहिँ आज सरस्वती हेर्दा सालकोटवासीलाई चाहिँ जे होस् निरुत्साहित भइराखेको अवस्था, सबैको चाहिँ अनुहार मलिन भएको अवस्था, त्योबाट पनि एउटा अन्दाज लगाउन सकिन्छ कि यहाँका स्थानीय बासिन्दाहरू दुखी छन्, तैपनि हामीले चाहिँ आश गर्ने ठाउँ चाहिँ धेरै रहेछ भन्ने कुरा बुझियो।
एकदम आश गर्ने ठाउँ धेरै हो। अब यही क्षेत्रमा जन्मिएका, यही क्षेत्रमा लामो समयदेखि विभिन्न खालका सांस्कृतिक भौतिक किसिमका कामहरू उहाँले धेरै लामो समयदेखि गर्दै आउनु भएको थियो र गरिराख्नु पनि भएको थियो। यसैले हाम्रो यस पश्चिम क्षेत्रको पञ्चपुरीको वार्ड नम्बर 2 पलैटे भनेर चिन्नको लागि उहाँले धेरै उल्लेखनीय कामहरू गर्नुभएको थियो। यस अर्थमा अझ पनि उहाँले यो पलैटे होइन, अब पञ्चपुरी भनेर चिनाउनको लागि र यो समग्रमा सुर्खेतको पश्चिम क्षेत्रलाई चिनाउनको लागि उहाँ अघि बढ्नु भएको छ। र यसमा जाँदाखेरि कसैलाई पनि अब नरमाइलो लाग्नु स्वाभाविक हो, तर हामीहरूले उहाँ जाँदाको सकारात्मक पक्षलाई पनि अलिकति हृदय मनन गर्दै आशाको साथ उहाँलाई बिदाई गर्दा दुःख भन्दा पनि सुख मान्नु नै पर्छ जस्तो लाग्छ।
हस् हजुरलाई धन्यवाद। हजुरको शुभ नाम चाहिँ?
म टिका कुमारी राणा, पञ्चपुरी 2 पलैटे
हजुर। ए, यहीँ स्थानीय हुनुहुन्छ?
स्थानीय।
अनि हाम्रो तिलक सर यहाँबाट जाँदै हुनुहुन्छ। तिलक सर वास्तवमा कस्तो व्यक्तित्व हो, उहाँ चाहिँ प्रस्ट्याइदिनुहुन्छ?
अब तिलकजीको अब बयान गरेरै साध्य छैन।
हजुर।
जुन सालकोटमा अतुलनीय योगदान दिनुभएको छ, जुन सालकोटलाई यहाँसम्म जगाउनका निमित्त उहाँले आफ्नो सम्पूर्ण ज्यान मन तन मन धन भने जस्तो एकदमै लगानी गर्नुभएको छ सालकोटमा। सालकोटका वासीहरूलाई अहिलेसम्म यहाँ ल्याइ पुर्याउने पहिलो भूमिका भनेकै तिलकराम अधिकारीज्यूको छ। यसका निमित्त उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फ एवं सालकोटकै तर्फबाट। अब जागिरको सिलसिला हो, उहाँ अब कहिले यहाँ कहिले कहाँ भने जस्तै उहाँको अब सरुवा त अहिले भएर जानुभएको छ। ठिक छ, गए तापनि सालकोटमा सायद सबैले नबिर्सने अविस्मरणीय क्षण उहाँले छाडेर जानुभएको छ। गए तापनि सालकोटलाई बिर्सनु हुने छैन, किनकि सालकोटका सम्पूर्ण विकास निर्माणका कार्यहरू लगायत जुन त्यसभित्र पनि जुन सामाजिक विकास छ, जुन भौतिक विकासहरू छन्, जुन राजनैतिक विकासहरू छन्, जुन महिला मैत्री कार्यक्रमहरू छ, बाल मैत्री कार्यक्रमहरू, विभिन्न खालका यावत कुराहरू जुन एउटा मैत्रीपूर्ण वातावरण सिर्जना गर्नुभएकै उहाँकै नेतृत्वमा यहाँसम्म आइपुगेको हो। जो उहाँको नेतृत्व सँगसँगै यहाँ रहेर जुन जति वर्ष अहिले 9-10 वर्ष उहाँले काम गर्नुभयो, त्यो अवधि जुन भर यहाँका स्थानीय जुन राजनीति दलीय प्रतिनिधिहरू, जुन सर्वदलीय प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि एकदमै नजिकबाट एकदमै सहकार्य गरेर विभिन्न खालका उदाहरणीय कामहरू गर्नुभएको छ। उहाँको अब त्यो के भन्छन्, स्वर्गको अगाडि के बयान नगर्नु भनेर भन्छन्, त्यस्तै चाहिँ उहाँको एकदमै ठुलो then छ भन्न चाहन्छु।
अब उहाँ चाहिँ अलि ठुलै ठाउँमा आशा गर्ने ठाउँमा चाहिँ सरुवा हुँदै हुनुहुन्छ होइन, के अपेक्षा राख्नुहुन्छ सालकोटका लागि चाहिँ अब वास्तविक?
अझै अब उहाँको हाम्रो आशा जुन त छँदै थियो, त्यसैमा पनि उहाँ एउटा त्यस्तो किसिमको एउटा मन्त्रालयमा उहाँको सरुवा भएको जानकारी भएको छ। उहाँ त्यहाँ हाजिर भइसक्नु भएको छ, जुन पूर्वाधार विकास योजना मन्त्रालयमा सायद योजना बाँडफाँड गर्ने ठाउँमा हुनुहुन्छ। त्यहाँ गएर हुन त जनता सबै कर्णाली प्रदेशका जनताहरू सबै बराबर हुन्, त्यसमा पनि अझै उहाँ विशेष गरेर सालकोटलाई एउटा जुन विकासको लहरमा जुन घुमिन खोजिरहेको जुन सालकोट छ, जुन विकासका योजनाहरू माग गर्न तडपिरहेको सालकोट छ, त्यसलाई एकदमै पुरा गर्नुहुनेछ। त्यहाँका केही नयाँ नौला कुराहरू, कुनै योजनाका कुराहरू हामीलाई सम्प्रेषण गर्नुहुनेछ। हामी त्यसमा जानका लागि हामीले तम तयारी पूर्वाधारहरू हामीले यहाँ स्थानीय तहमा सिर्जना गरेर हामी जाने बाटोहरू मिलाउनुहुनेछ र सालकोटका सम्पूर्ण निकायहरूमा जुन विकासका लहरहरू फैलाउनुहुनेछ भन्ने आशा रहेको छ।
हस् त, हजुरलाई धन्यवाद। नाम के हो?
सुलोचना थापा।
अनि हाम्रो आज तिलकराम सचिव सर चाहिँ यहाँबाट चाहिँ सरुवा भएर जाँदै हुनुहुन्छ होइन, कस्तो ठान्नु भएको छ, के कस्तो मान्नु भएको छ उहाँले के के गर्नुभएको थियो काम, राम्रो मान्छे हुनुहुन्छ कि कस्तो व्यक्तित्व हो?
असाध्यै राम्रो, असाध्यै राम्रो मानेको थियौँ। सचिव थियो, जहाँ सचिव थियो, हामीले असाध्यै राम्रो थियो, असाध्यै धर्म गर्नुभएको थियो हामीलाई।
ए, सबै कुराहरू उहाँको राम्रो थियो।
हजुर, सबै कुराहरू सम्झेपछि सबै राम्रो थियो।
ए, अनि कस्तो ठान्नु भएको छ, यहाँबाट जाँदाखेरि दुःख लागेको छ कि खुसी हुनुभएको छ?
हो, यहाँबाट जाँदाखेरि कस्तो मन भइरहेछ, आँसु फर्न लाग्यो।
ए, ल हुन्छ त, धन्यवाद। हजुरआमा, आज चाहिँ तिलक अधिकारी सर ज्यू यहाँबाट चाहिँ जाँदै हुनुहुन्छ सरुवा भएर होइन, कस्तो मान्नु भएको छ, कस्तो ठान्नु भएको छ, अनि उहाँ कस्तो राम्रो, कस्तो मान्छे हुनुहुन्छ, कस्तो व्यक्तित्व हुनुहुन्छ?
हामीले नराम्रो मानेका छौँ, राम्रा मान्छे जानुभयो, फेरि पनि आउनु होला भन्ने आशयमा छौँ।
हाम्रो लागि त असली हुनुहुन्थ्यो। अहिले जानुभयो भनेर हामीलाई दुःख छ, आशा छ।
जस राम्रो व्यक्तित्व हुनुहुन्थ्यो।
राम्रो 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 राम्रो, एकदम हामीलाई दुःख छ।
राम्रो व्यक्ति हुनुहुन्छ, त्योभन्दा राम्रो मान्छे यहाँ आउनुहुन्छ कि नै भन्ने पनि हामीलाई माया छ, धोका छ।
ए, त्यसो भए एकदमै राम्रो काम गर्नुभयो चाहिँ होइन, खुसी लाग्छ हजुरहरूलाई?
एकदम राम्रो काम गर्नुभयो, खुसी लागेको छ।
कस्तो खुसी थियो, अलि अहिले मन रोइरहेछ भित्र।
ए, ल त हस् हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम खड्गबहादुर महर्षि, 2 नम्बर सदस्य।
ए, अनि आज चाहिँ हाम्रो तिलक अधिकारी सर चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ आज चाहिँ बिदाई कार्यक्रममा भयो होइन, आज बिदाई कार्यक्रमको अन्तिम दिन, कस्तो ठान्नु भएको छ अनि उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, थोरै प्रस्ताव दिनुहुन्छ?
उहाँ चाहिँ धेरै राम्रो समाजसेवी हुनुहुन्थ्यो। उहाँले धेरै राम्रा कामहरू गरेका हुनुहुन्छ। पञ्चपुरी मात्र नभएर यो पश्चिम क्षेत्रमै उहाँ एउटा रौनक भएको मान्छे हो। राम्रो समाजप्रति राम्रो समाजलाई रूपान्तर गर्ने, समाजलाई परिवर्तन गर्ने भन्ने एउटा उहाँको अवसर थियो।
हजुर।
उहाँलाई धेरै राम्रो लाग्छ।
ए, अनि चाहिँ अहिले जुन मन्त्रालयमा जाँदै हुनुहुन्छ, हामीले के आश राख्न सकिन्छ उहाँबाट?
उहाँ चाहिँ मन्त्रालयतिर अहिले जानुभएको छैन। उहाँले चाहिँ हामीलाई यो पञ्चपुरी नगरपालिका लगायत समग्र यो राष्ट्र छैटौँ प्रदेश नम्बर छैटौँ राष्ट्रका केही अलि राम्रो हित गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ।
ए, हस् त, हजुरलाई धन्यवाद।